हेलो साथीहरू, सबैजना स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म एकदम स्पेसल भिडियो लिएर आएको छु, जो कि अलरेडी क्रोएसियामा हुनुहुन्छ र जो सिजनल काममा गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनसक्छ है त। सो यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला, किनभने चाहिँ अब अहिले सोचे जस्तो छैन क्रोएसिया होइन। जो अलरेडी क्रोएसिया आइसक्नुभयो उहाँहरूलाई पनि धेरै बाध्यताहरू खेप्नु परेको छ र नयाँ आउने साथीहरूलाई पनि त्यस्तै छ हो। त्यही भएर हामी चाहिँ के कारणले चाहिँ अलिकति त्यस्तो शास्तिहरू भोग्नु परेको छ, तर बेलैमा हामीले केही उपायहरू लगायौँ भने चाहिँ हामीलाई चाहिँ सहज हुनसक्छ है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, तर यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला है त। जस्तो कि अहिले यहाँ क्रोएसियामा तपाईँको धेरै नियमहरू टाइट भए सँगसँगै तपाईँको यहाँ के कस्तो छ भनेपछि दिन प्रतिदिन मान्छेहरूको वर्क पर्मिट एकदम लेट आइरहेको छ अहिले है। अहिले यहीँ क्रोएसियामै भएकोहरूको पनि वर्क पर्मिट धेरै कडाइ गरेको छ होइन। हो, त्यही भएर यहाँका नियमहरू एकदम धेरै चेन्ज भएको छन्। जुन आज मैले के भन्न गइरहेको भने चाहिँ खासमा आज चाहिँ एउटा कुरा मात्रै भन्छु, जुन कि नेपालबाट इक्जाम्पलको लागि कन्स्ट्रक्सन भनेर आउनुहुन्छ, कन्स्ट्रक्सनको पर्मिट निकालेर यहाँ आउनुहुन्छ, तर कन्स्ट्रक्सनमा नगएर तपाईँलाई जुन कि अब जुन कम्पनीबाट वर्क पर्मिट निस्केको थियो त्यो कम्पनीले काम नगराएर तपाईँलाई अर्को कम्पनी, जस्तो कि अब अहिले त सिजन छ, सिजनलमा जति पनि काम पाउँछ हो, त्यो सिजनलमा चाहिँ तपाईँको जुन होटेल लाइनमा काम लगाइदिरहेको हुन्छ क्या, उता वर्क पर्मिट नयाँ एप्लाई गर्नुपर्छ। फेरि त्यो सिजनलमा अर्को काम चेन्ज गर्ने बित्तिकै तपाईँको वर्क पर्मिट नयाँ एप्लाई गर्नुपर्ने हुन्छ क्या। अब त्यो कन्स्ट्रक्सनको वर्क पर्मिटले अब अर्को रेस्टुरेन्टमा काम गर्न मिल्दैन। त्यही भएर अब रेस्टुरेन्टमा प्रायः जसो सिजनल जब क्रोएसियामा सी साइड एरियाको उसमा प्रायः जसो सबै साथीहरू चाहिँ अब नयाँ नयाँ आउने त्यति धेरै थाहा हुँदैन सुरु सुरुमा हो। त्यही भएर एउटाबाट पर्मिट निकालेर त्यही कम्पनीमा काम गऱ्यो भने चाहिँ खासै त्यस्तो शास्ति भोग्नुपर्ने हुँदैन। तर पर्मिट एउटाबाट निस्किएर यहाँ आएर फेरि अर्कै काममा लगाइदियो भने चाहिँ तपाईँको वर्क पर्मिट एप्लाई गरेर मात्रै काम गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ सिजनल होटेलमा एप्लाई भयो अथवा उता कन्स्ट्रक्सनबाट आएर यहाँ सिजनलमा होटेल लाइनमा पारिदियो, वर्क पर्मिट एप्लाई गरिदिएको छ भने पनि तपाईँहरूको लागि यो दुःखद खबर हुनसक्छ। किनभने चाहिँ अहिले सिजन लगभग बिचबिचमा आइसक्यो, अबको 2-3 महिनाभित्रमा सिजन एकदम पूर्ण रूपमा खतम हुन्छ। अहिले एप्लाई गरिदिएको भए पनि तपाईँको वर्क पर्मिट आउन मिनिमम 3 महिना लाग्छ भने चाहिँ 3 महिनापछि तपाईँको सिजन क्लोज हुन्छ, सिजन सबै सकिन्छ। त्यसपछि के हुन्छ त, तपाईँको आउन लागेको वर्क पर्मिट पनि अटोमेटिक क्यान्सल हुन्छ क्या। हो, त्यही भएर तपाईँले बेलैमा सोच पुऱ्याउनु होला। जस्तो कि तपाईँले सिजनल होटेलमा काम गरिरहनु भएको छ, तपाईँको वर्क पर्मिट पनि एप्लाईमै छ, एप्लाई भइरहेको छ, प्रोसेसिङमै छ भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने दायाँ बायाँ एजेन्टहरू खोजेर त्यो जब कन्टिन्यू गरिराख्नुहोस्, तर त्यो सँगसँगै दायाँ बायाँ अरू जबहरूको खोजी गरिरहनुहोस्, किनभने चाहिँ तपाईँलाई एकदम अप्ठ्यारो पर्न सक्छ पछि। बुझ्नु भएको छ कि नै? नबुझेपछि कमेन्ट गर्नु होला, फेरि म बुझाउने प्रयास गर्नेछु। हो, त्यही भएर तपाईँ अब कस्तो हुन्छ भने यहाँ वर्क पर्मिट आउने मिनिमम 3 महिना लाग्छ। हेर्नुहोस्, अब तपाईँ अब सिजनल होटेलमा काम पनि गरिरहनु भएको छ, वर्क पर्मिट पनि एप्लाई भएको छ, तर त्यो एप्लाई भइरहेको समयमा तपाईँलाई कुनै पनि कम्पनीले ब्याङ्कमा पैसा डिपोजिट गर्दैन, ब्याङ्कमा पैसा दिँदैन, क्यास दिन्छ। हो, त्यो क्यास पैसा दिने भनेको इलिगल हो क्या। जबसम्म तपाईँको वर्क पर्मिट इस्यु हुँदैन, वर्क पर्मिट इस्यु भइसकेपछि तपाईँको पुलिस स्टेसन गएर टिआरसी कार्ड एप्लाई भएको दिनदेखि बल्ल तपाईँले काम गर्ने अनुमति पाउनुहुन्छ। हो, त्यही भएर तपाईँको वर्क पर्मिट प्रोसेसिङमा छ र वर्क पर्मिट प्रोसेसिङमा छ भने चाहिँ तपाईँले काम गर्नुभयो भने चाहिँ कम्पनीले तपाईँलाई के गर्छ त, क्यास पेमेन्ट गर्छ। क्यास पेमेन्ट भनेको इलिगल काम हो। इलिगल काम भयो भने चाहिँ पुलिसले झ्याप समाउँछ है। त्यो क्यासमा काम गरिरहनु भएको छ भने चाहिँ यदि पुलिसले भेटायो भने तपाईँलाई फाइन हान्न सक्छ। तर फेरि यही सन्दर्भमा तपाईँले पुरानैदेखि पहिल्यैदेखि नै एउटै कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँको पर्मिट एक्सपायर भयो तर तपाईँको प्रोसेसिङमै छ, वर्क पर्मिट प्रोसेसिङमै छ भनेपछि त्यसले चाहिँ केही फरक पार्दैन है। कन्टिन्यू कम्पनीमा काम गरिरहेको तर वर्क पर्मिट एक्सपायर भएको तर प्रोसेसिङमा छ भने चाहिँ त्यसलाई केही असर गर्दैन। तर जुन कि त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जाँदाखेरि तपाईँको प्रोसेसिङमै छ भनेपछि तपाईँको जब वर्क पर्मिट आउँदैन, तपाईँ जब वर्क टिआरसी कार्ड एप्लाई गर्नुहुन्न तबसम्म तपाईँ काम गर्न पाउनुहुन्न लिगल्ली। हो, त्यही भएर बेलैमा सोच्नु होला। यदि अहिले फेरि तपाईँको कस्तो छ भनेपछि सिजन सकिएपछि काम एकदम कम पाइन्छ। अहिले सोच विचार गर्ने टाइम चाहिँ यो हो। यो टाइमसम्म तपाईँले सोच्नुभयो भने ठिक छ, सोच्नु भएन भने तपाईँ आफ्नै खुट्टामा बन्चरो हान्नुहुन्छ। हो, त्यही भएर दायाँ बायाँ एजेन्ट बुझेर बेलैमा आफ्नो जब सुरक्षित गर्नुहोला। जस्तो कि सिजनल काममा वर्क पर्मिट प्रोसेसिङमै छ भनेपछि तपाईँ एकदम अलिकति डेन्जर जोनमा हुनुहुन्छ है।
यो विचार पुऱ्याउनु होला। सिजनल होटलमा हुनुहुन्छ भनेपछि, फेरि लङ टर्म होटलमा हुनुहुन्छ भने चाहिँ टेन्सन छैन नि। फेरि एप्लाई भएको छ भने चाहिँ एक न एक दिन पर्मिट आइहाल्छ, टेन्सन हुँदैन। सिजनल होटलमा प्रोसेसिङ छ वर्क पर्मिट भनेपछि ध्यान दिनु होला। सो गाइज, आजको भिडियो यति नै। भिडियो सक्दो सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला। अहिलेसम्म धेरैले सबैले मलाई माया गरिदिनु भएको छ, हो त्यस्तै आगामी दिनहरूमा पनि माया गर्दै गर्दै जानु होला भन्दै आजको भिडियो चाहिँ यही टुङ्गाउन चाहन्छु। हवस् त, नमस्ते, भिडियो म चाहिँ जय नेपाल, चाउ।